दर्शकहरू नमस्कार। लोकतन्त्र दिवस, लोकतन्त्र प्राप्तिको 68औं वर्ष हामी अहिले मनाइरहेका छौँ। तपाईँ हामीले बोल्ने अधिकार पाएको दिन, तपाईँ हाम्रो हातमा नै अधिकार तानेर ल्याइएको दिन, खोसिएर ल्याइएको दिन। हामी 68औं गणतन्त्र दिवस, लोकतन्त्र दिवस मनाइरहँदा निश्चय पनि 68 वर्षको यो समयावधि एकदमै ठुलो र धेरै नै हो, तर हामीले आम जनताले अनुभूति गर्ने खालको लोकतन्त्र, आम जनताले साँच्चीकै लोकतान्त्रिक मूल्य मान्यता र पद्धतिलाई आफ्नै ठानेको विरलै देखिएको छ। जनताले लोकतन्त्र भनिरहँदा लोकतन्त्रका हिमायतीहरूले बढी लोकतान्त्रिक पद्धति मूल्य मान्यताका तरहरू खाएको देखिन्छ। खास गरिकन अब फेरि पनि लोकतन्त्रबाट गणतन्त्रमा आइसक्दा लोकतान्त्रिक चरित्रलाई अझै संस्थागत गर्नको लागि, लोकतन्त्रलाई अझै संस्थागत गर्नको लागि, प्रजातन्त्रलाई अझै संस्थागत गर्नको लागि के गर्नुपर्दछ, हामी इतिहासलाई थोरै फर्केर हेर्ने आजको कार्यक्रम प्रयास गर्नेछौँ। हामीसँग हुनुहुन्छ राजनैतिक विश्लेषक इतिहासकार डाक्टर सुरेन्द्र केसी। उहाँलाई स्वागत गरौँ। डाक्टर साहब, स्वागत गरी कार्यक्रम।
हवस्, धन्यवाद।
बधाई दिउँ आजको दिनलाई।
बधाई छ।
हैन, धेरै समय भयो नि हैन प्रजातन्त्र आएको हाम्रो देशमा?
अब 5-6 दशक त हामीले गुजारिसक्यौँ, त्यो हिसाबले त धेरै नै भयो। अब यता पनि अब 2.5 दशक, 47 साल यता पनि 2.5 दशक गुजारिसक्यौँ, तर उतार चढाव पनि यसले सँगसँगै बेहोर्यो। अब यो चाहिँ पक्कै हो कि आशातीत प्रतिफल, वाञ्छित परिणामहरू चाहिँ हामीले भोग्न पाएका छैनौँ, त्यो चाहिँ हो।
2007 सालको लोकतन्त्र नै सही मायनेमा लोकतन्त्र हो वा 2046 सालपछि आएको लोकतन्त्र नै लोकतन्त्र चाहिँ बढी चाहिँ उपादेयता भएको चाहिँ लोकतन्त्र थियो?
अब चारित्रिक दृष्टिकोणले त त्यसमा तात्विक भिन्नता आएको मलाई अनुभूति हुँदैन। बरु अब यो 64को संविधान सभाको निर्वाचनपछि अथवा 70 पछि अथवा यो संविधान कार्यान्वयनको चरणबाट हेर्दाखेरि चाहिँ प्रतिनिधित्व हेर्दाखेरि नेपाली समाजको चरित्र चाहिँ झल्केको, त्यो चाहिँ मलाई अलिकति प्राप्ति जस्तो लाग्न थालेको छ आजभोलि।
68 इयरमा हामीले लोकतन्त्र प्राप्तिपछि खास गरी 62 63 पछिको समयलाई यसबाट घटाउने हो भने, त्योभन्दा अगाडिको समयलाई हामीले एनालाइसिस गऱ्यौँ भने लोकतन्त्र प्राप्तिपछि आम जनताले के पायो?
जनताले त अहिले नै पनि केही पाएको छैन, सत्य कुरा त्यही हो। तर अब केही वाक स्वतन्त्रता होइन, डर त्रासको अनुभूति, यी खालका कुराहरू बढी नै हुन्थे। अहिले पनि त्यहाँ मैले एकजना बागबजारमा सामान्य मान्छेसँग, तराई मूलका मान्छे थिए, डरको जस्तो अनुभूति हुन्थ्यो, त्यसबाट हामी मुक्त भएका छौँ भन्ने जस्तो कुराहरू थियो क्या। त्यसले म स्तब्ध भएँ त्यो सुनेर। समुदायभित्रै पनि यही देशमा अब प्रणाली लोकतन्त्र छ, तर उसको मनमा चाहिँ डर त्रास छ। त्यो शिव खेरा एकजना you can win भन्ने जसले किताब लेखेको छ, तिनले चाहिँ जुन देशको नागरिक प्रहरी प्रशासनबाट डराउँछ त्यो देश कहिले पनि मुक्त हुन सक्दैन भनेर छ क्या। भने चाहिँ अब लोकतन्त्र आयो तर एउटा नागरिकलाई डर लागिरहेछ आफ्नै देशमा, मलाई भरे के हुने हो, हेप्ने हो कि कुट्ने हो कि देखि यावत ठाउँमा हामीले लोकतन्त्रको अनुभूति गर्न नसकेकै हो।
लोकतन्त्रको यो समयावधिमा अनुभूति गर्न नदिइएको हो वा आम जनताले लोकतन्त्र भनेको के हो बुझ्दै बुझेनन्?
होइन, आम जनता त नबुझ्ने नै प्राणी हो नि। आम जनतालाई बुझाउने त नेतृत्व र बौद्धिक मिडियाले हो नि त। आम जनताले त भारतमै तपाईँ हेर्नुहोस् न, लोकतन्त्रको कति लामो अभ्यास भइसक्यो होइन भारतमै पनि। अब तपाईँ सोसियल मिडिया हेर्नुभयो तपाईँ भनेदेखि स्तब्ध हुनुहुन्छ। हिजो मात्रै राजस्थानमा चाहिँ दलित मन्दिरमा पूजा गर्न गयो भनेर कुटेको एउटा विदीर्ण चित्र चाहिँ म देख्दै थिएँ। अस्तिको दिन मैले त्यस्तै एउटा मिडियामा चाहिँ एउटा महिलामाथि चाहिँ कुटेको त्यो हेर्नै सकिनँ मैले। एउटा मिडियामा अहिले पनि छ, त्यहाँ के गरिरहेको छ भने इन्डियन पुलिसले एउटा साधारण मान्छेलाई चाहिँ दुईतिरबाट बाँसको चाहिँ डन्डाले चढेर गुवा गुवा रोइरहेको छ। त्यो त मैले एउटा दृष्टान्त मात्रै भने। आम नागरिकले त काहीँ पनि लोकतन्त्रको अनुभूति उपभोग गरेकै छैन। मलाई लाग्छ यो अमेरिकामा पनि छ, यो युकेमा पनि छ, यो इभन युकेमा दासत्वको कुरा आयो भनेर पोहोर एकजना ठुलै तहको मान्छेले एउटा कारवाही भोगिरहेको थियो त्यहाँ युकेमा। त्यस कारण आम मान्छे त काहीँ पनि यो कुराबाट लाभान्वित छैन, त्यो कुरा सत्य हो। तर छैन भन्दैमा यसरी भुलिरहनु कतिको उचित हुन्छ? यो बारबाट मान्छेलाई तोडेर बाहिर लाने कि नलाने भन्ने चाहिँ डिबेटको विषय हो।
मलाई बताइदिनुहोस् त्यसो भए, आम जनताले पनि यो कुरा बुझ्नुपर्ने हुन्छ। 62-63 भन्दा अगाडिको समयावधि हामीले काउन्ट गर्यौँ भने आम जनताले यदि लोकतन्त्रको प्रत्याभूति गर्न सकेनन् भने लोकतन्त्रको प्रत्याभूति गरेका चाहिँ को को रहेछन् त त्यसो भए?
हो, अब त्यसैले मैले भनेको कि जस्तो अब 7 सालमा परिवर्तन आयो, 7 सालमा परिवर्तन आएपछि त्यही पहिलो त प्रधानमन्त्री नै मोहन शमशेर रहे, सिद्धिहाल्यो। र अरू संरचनाहरू, सैनिक संरचना, प्रहरी संरचना, नोकरशाहीको संरचना यथावत रूपमा त्यही नै रह्यो। भने त जसको विरुद्धमा प्रजातन्त्र ल्याइयो वस्तुत प्रजातन्त्र ती नै अड्केर बस्यो, त्यो परम्परा कायम रह्यो। 7 देखि 17 सम्म पनि अधिकतर मान्छेहरू चाहिँ भारदारी समूहका मान्छेहरू नै मन्त्री प्रधानमन्त्री हुने यही नै कुरा भयो। अथवा त्यो भारदारी राणा प्रवृत्तिलाई सेवा शुश्रूषा गर्नेहरू नै सत्तामा रहे। बीपी कोइरालाको झगडा त्यही विषयमा थियो। आरएस चौहानले नेप्लिज पोलिटिक्स भन्ने एउटा किताब लेख्नु भएको छ, पोलिटिकल डेभलपमेन्ट इन नेपाल भन्ने किताब लेख्नु भएको छ। त्यहाँ त्यही नै भन्नुभएको छ कि 17 साल किन आयो भन्दा पुरानो र नयाँ शक्तिको बिचमा जो कन्फ्लिक्ट भयो त्यो कन्फ्लिक्टले 17 साल आइपुग्यो भनेर भनिरहेछ। त्यति जे उनीहरूले सुविधाहरू उपभोग गरेका थिए पुरानो वर्गलाई त्यति पनि मन्जुर रहेनछ। अगाडि आएर उनीहरूले चाहिँ 17 सालको घटना चाहिँ घटाए। त्यसपछि पुरा पञ्चायतकालमा त्यही अभिजात्य वर्गले त्यहाँ शासन शोषण गर्यो। दुर्भाग्य के भयो भनेदेखि 47को परिवर्तनपछि पनि र अहिले पनि प्रवृत्तिगत दृष्टिकोणले त्यस्तै खालका मानिसहरूको प्रवृत्ति हाबी छ, लाभको दृष्टिकोणले तिनै मानिसहरू चाहिँ लाभान्वित छन्। अघि पनि मैले भने हुँदा हुँदै पनि अब महिलाको योचोटिको निर्वाचनमा महिलाको प्रतिनिधित्व चाहिँ 34% हुन पुगेको छ महिलाको। र जनही अरू सबै जाति जनजातिहरू जति छन् ती सबै जाति जनजातिले चाहिँ सापेक्षित मात्रामा चाहिँ प्रतिनिधित्वको सुनिश्चितता चाहिँ अहिले हासिल गरिराखेका छन्। तर अब त्यसले अझै पनि परिणाम पाउने हो कि पाउने होइन भन्ने कुरा चाहिँ बाँकी नै छ। किन लार्जरली जुन शासकीय संरचना र सोच छ त्यो चाहिँ 7को दशककै पुरानै पेरिफेरीभित्र चाहिँ घुमिरहेको छ अहिले पनि।
2007 साल, 2017 साल, 2036 साल, 46 साल हामीले एक एकवटा कालखण्डलाई चाहिँ छुट्याएर हेर्दै गर्दा यो देशको लोकतन्त्रलाई कमजोर गर्ने केही सीमित व्यक्तिहरू मात्रै थिए त्यसो भए।
होइन, उनीहरूले चाहिँ अब राजनीति भन्ने वस्तु नै के हो भन्ने कुरामा पहिला जो व्यवहार गरे, अब हामीले त हेर्ने व्यवहार हो, त्यो व्यवहार चाहिँ के हो भने राजनीति भनेको हामीले ल्यायौँ र हाम्रै लागि हो भन्ने चाहिँ व्यवहारमा देखियो। कोइराला परिवारको पहल कदमीमा नेपालमा नेपाली काङ्ग्रेस खोल्यो, राजनीतिक आन्दोलन भए, त्यसकारण टप प्रायोरिटी चाहिँ कोइराला परिवारलाई भन्ने भयो। यही कुरा अब अरूले पनि सिके। जस्तो योचोटि शेरबहादुर प्रधानमन्त्री भए, शेरबहादुरको भन्दा बढी आलोचना चाहिँ शेरबहादुरको श्रीमतीको भयो। र अरू पनि जस्तो प्रचण्डकै कुरा गरियो भने पनि योचोटि पनि 7 जना त प्रचण्डको परिवारबाट नै उम्मेदवार थिए। र अरू नेताहरूले पनि नेता पराजित भयो भनेदेखि श्रीमतीहरूलाई हाउसमा पठाए। इभन यो मधेसवादी जो जनजाति इत्यादि भने त्यहाँ पनि त्यही देखियो। भनेपछि कोही पनि राजनीति भनेको समाज बदल्ने माध्यम हो भन्ने ठाउँमा देखिएन। राजनीति भनेको त जसरी पनि सत्तामा पुग्ने विषय होइन नि त। राजनीति भनेको त समाज सामाजिक आर्थिक रूपान्तरण गर्ने माध्यम हो र नेतृत्व र दल भनेका त्यसका टुल्सहरू हुन्। तर त्यो टुल्सलाई जस्तो अहिले पनि तपाईँ आजै पनि सोसियल मिडियामा आइरहेको थियो होइन, हाम्रो यो मधेसवादी के राजपा के भन्छ त्यसलाई, राजपाकै त्यो महिला प्रतिनिधिको कुरा हेर्नु त कस्तो आयो ल, जनै यसले यति दिएर यसले यति दिएर यसले यति दिएर त्यो भनेपछि यो त पहाडे मधेसी भन्थ्यो नि त हिजो, सबैमा त्यो प्रवृत्ति देखियो।
सबै दलमा त्यो प्रवृत्ति
मधेस भनेर खोल्यो, मधेसको नेताले पनि त्यही ग्रहण गर्यो, जनजाति भन्यो जनजातिले पनि त्यही ग्रहण गर्यो, अब लोकतान्त्रिक भने लोकतान्त्रिकले पनि दरबारीय प्रवृत्ति नै अनुसरण गरिसकेपछि बाहेक कम्युनिस्ट त त्यो त कम्युनिस्टको त फेरि कुरै छोड्नु नछोड्नु, मेरो त कम्युनिजममै पिएचडी हो, त्यो बेसी कम्युनिस्ट आन्दोलन नै होइन भन्ने मेरो कन्क्लुजन छ।
कम्युनिस्ट बनाउँदाहरू पनि त्यही गरे।
उनीहरूको झन् खतरनाक त्यहाँ प्रवृत्ति छ।
जस्तै जे प्रवृत्ति यसले बताइरहनु भएको छ नि हामीलाई, आम जनताले जुन अनुभूति गर्न सकेनन् त्यसको बारेमा हामीले बुझ्दै जाँदा नेपालमा लोकतन्त्रलाई प्रवृत्ति र विकृतिगत रूप चाहिँ कहिलेदेखि सुरु भयो?
यो चाहिँ अब जन्मजातै भयो। जस्तो अब 2006 सालमा कम्युनिस्ट पार्टीको स्थापना भयो, त्योभन्दा पनि अगाडि नेपाली राष्ट्रिय काङ्ग्रेसको स्थापना भयो, त्यहीँदेखि नेतृत्वको होडबाजी सुरु भयो भन्ने छ। जस्तो 2004 सालमा नेपाली राष्ट्रिय काङ्ग्रेस गठन भयो, बीपी कोइराला जेलमा परे, जेलमा परिरहँदाखेरि नेपाली राष्ट्रिय काङ्ग्रेसको सम्मेलन भयो, सम्मेलनले चाहिँ नेतृत्व बदल्यो, डिल्लीराम रेग्मीलाई बनायो। बीपी कोइराला जेलबाट बाहिर निस्किए, नेतृत्व परिवर्तन भएको छैन भने झगडा सुरु हो। अनि त्यही राष्ट्रिय काङ्ग्रेसको एउटा समूह र बीपी समूह र यता प्रजातान्त्रिक काङ्ग्रेस भन्ने चाहिँ सुवर्ण शमशेरको खुलिराखेको थियो, त्यो दुईटालाई मिलेर नेपाली काङ्ग्रेस बनाइयो। अनि नेपाल कम्युनिस्ट पार्टीको पनि त्यही भयो। फेरि कुरा जन्मिँदै नेतृत्वलाई लिएर चाहिँ विवाद सुरु भयो र त्यहाँ सुरु भएको बखडा अहिले पनि अन्त्य भएको छैन। र यो जस्तो मधेसकै भनौँ, तराईको कुरा उठाएर मधेसवादी दलहरू अगाडि होइन, 40को दशकमा सद्भावनामा चाहिँ सद्भावना पार्टी गजेन्द्र नारायण एक्लै हुनुहुन्थ्यो, 7को दशकमा वेदानन्द झा हुनुहुन्थ्यो, यस्तै कम नेताहरू थिए। 40 जब 47को परिवर्तन आएपछि तराईमा दलहरू खोल्ने होडबाजी जस्तो अगाडि आयो। मलाई लाग्छ अरू सबै दलहरूभन्दा पनि धेरै त त्यहाँ समूह 30वटा जति समूह भएको छ त्यहाँ त। भनेपछि सबै समूहमा र नेतृत्वमा जन्मजातै यो विकृति चाहिँ
लोकतन्त्र आम रूपमा प्रणालीगत रूपमा जनताले प्रत्यक्ष अनुभूति गर्ने हो वा एउटा शासकबाट चाहिँ खोसेर अर्को नयाँ शासकले जन्म दिएर त्यसबाट चाहिँ फेरि रुलिङ गर्ने हो?
हो। तपाईँले ठिक कुरा यहाँ गर्नुभयो। अब लोकतन्त्र भनेको रामबहादुरको ठाउँमा श्यामबहादुर आउने होइन। लोकतन्त्र भनेको जीवन प्रणाली हो। लोकतन्त्र भनेको मान्छेको जीवनमा खुसियाली हो।
त्यो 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 खुसियाली चाहिँ प्रत्यक्ष रूपमा कमन पिपलले चाहिँ अनुभूति गर्नु पर्यो।
लोकतन्त्र 100%।
मेरो लोकतन्त्र आइसकेपछि मेरो जीवनमा व्यक्तिगत रूपमा के चेन्जेस आयो त्यसपछि मैले मात्रै लोकतन्त्रको कुरा गर्ने हो।
हो, उसले गौरव, म लोकतान्त्रिक समाजको चाहिँ मैले एकचोटि एउटा स्वेटर किनेँ मैले स्विजरल्यान्डमा। स्वेटर किन्दा is this good sweater भनेर सोधेँ। Oh what you are asking, this is Switzerland, everything is good here भन्यो गाँठे। छक्क परेँ म त। अब हाम्रो यहाँ जानुहोस् त मार्केटमा, यो कहाँको यो कहाँको पहिला सोधेपछि नेपाली होइन भन्ने, नेपालको होइन, त्यसपछि इन्डियाको पनि होइन भन्ने कन्फर्म भइसकेपछि मात्रै मान्छेले चाहिँ वस्तु खरिद गर्छ। आफ्नो वस्तुमा मान्छेलाई गौरव नै छैन, आफ्नो माटोप्रति मान्छेलाई गौरव नै छैन, आफ्नो प्रणालीप्रति मान्छेलाई गौरव नै, त्यो लोकतन्त्रै होइन नि त्यो त।
अपनत्व लिन नसकेको हो त्यसो भए हामीले लोकतन्त्रको
100% त्यही हो। त्यसैले उसले किनभने यो लोक उसले जस्तो मैले बिहान पनि मैले एउटा मिडियामा कुरा गरेको थिएँ, मैले आफूलाई नै दृष्टान्त दिएर भनेको थिएँ, जस्तो जनताको चाहिँ यसमा के कर्तव्य हुन्छ त भनेर सोधेको थियो। जनता भन्नेको केही कर्तव्य हुन्छ कि हुँदैन? जनताको कर्तव्य मैले त्यहाँ कसरी परिभाषित गरेँ भने जनताको कर्तव्य कानुन मान्ने, कर तिर्ने, सही नेतृत्व छनौट गर्ने, जनताका कर्तव्य यी हुन् र नेपाली जनताले पनि यो कर्तव्य चाहिँ सदैव निर्वाह गरेका छ। मैले एउटा दृष्टान्त पनि दिएँ, जस्तो हर्न बजाइन्थ्यो यहाँ, सकेसम्म हर्न बजाइन्थ्यो, हर्न नबजाउनु भन्थ्यो, हर्न बजाउन छोडियो अहिले काठमाडौँमा अलमोस्ट जिरोमा त के आउँथ्यो, तर 95% एकदमै कम।
कम भयो।
यो जस्तो भर्खरै म बम्बेको भ्रमण गएको थिएँ, कान यसो गर्नुहुन्छ बम्बे जस्तो सहरमा त अब कर तिर्ने कुरा कहिल्यै अवज्ञा गरेको छैन नेपाली जनताले। गलत प्रवृत्ति र नेतृत्वलाई हतोत्साह, जस्तो क्षेत्रीय कुरा गर्दाखेरि पनि पहिलो संविधान सभामा मधेसवादी दलको जे स्थान थियो दोस्रोमा कर्लकै घटाइदियो नि त, किनभने पहिलो दुरुपयोग गर्यो भन्ने लाग्यो। माओवादीको हकमा पनि यही भयो, अहिले पनि यही कुरा भइराखेको छ। त्यस कारणले अब
पहिलो संविधान सभा ताका चाहिँ ठुला दुई ठुला दललाई पनि साइजमा ल्याएकै हो।
हेर त 33 सिटमा ल्याएर पछारिदिएको थियो एमालेलाई, 37 सिटमा थियो काङ्ग्रेस त। हो, जनताले गर्ने चाहिँ यति नै कुरा हो। तर अरू कुरा जनताले अब मलाई चाहिँ भन्नु जस्तो as a people मैले चाहिँ जस्तो मैले आफैलाई उदाहरण दिएँ, 2057 सालदेखि मेरो धारामा पानी आउँदैन, लोकतन्त्र कस्तो छ भन्ने कुरा त्यहाँ थियो। 2057 सालदेखि मेरो धारामा पानी आउँदैन, तर म मिनिमम शुल्क तिर्छु। म कति
त्यही त लोकतन्त्र भनेको यदि जीवन पद्धति हो भने आम जनताले खोज्ने भनेको घाँस बाँस कपास र मेरो प्रत्यक्ष लाइफमा चाहिँ चेन्ज खोज्ने हो। मैले त्यो चेन्ज दिने दायित्व भनेको लिडरसिपको हो, पोलिटिकल पार्टिजहरूको हो र पोलिटिकल पार्टिजभित्र देशलाई रुल गर्ने लिडरसिपको हो।
हो लिडरसिपको
अब रुलर पार्टीहरूको नेतृत्व बिच र आम जनता बिच चाहिँ एक किसिमको दूरी छ, त्यो दूरी चाहिँ किन फेरि?
त्यही भयो। जस्तो यो तपाईँ राम्रो प्रश्न गर्नुभयो, जस्तो यो चोटिको मतदातामा निर्वाचनमा मतदाताहरूले के गरे अरे भनेदेखि हामीलाई प्रत्यक्ष पैसा चाहिन्छ भने अरे।
खुल्लम खुल्ला, यस्तो आजसम्म सुनेको थिएन नेपालमा। किन भन्दा किन उनीहरूले त्यो प्रत्यक्ष पैसा क्लेम गरे त भने तिमी यहाँबाट लाइसेन्स माथि लिएर गएर माथि गएर पैसा कमाउने, आफ्नो निजी व्यवस्थापन गर्ने, छोराछोरीको व्यवस्थापन गर्ने, अनि हामीले चाहिँ तिमीलाई निःशुल्क किन मत दिने भनेछन् जनताहरूले। यो रूपमा जनताले प्रजातन्त्रलाई चाहिँ बुझिराखेका छन् उनीहरूले। यस्तो किन भयो त भन्दा लोकतन्त्रलाई तैँले मात्रै उपभोग गरिस्, तैँले चाहिँ लोकतन्त्र उपभोग तैँले गर्न पाउने जुनसुकै कुरा गरेर मैले किन उपभोग नगर्ने भन्ने उसले बुझ्यो। यो त विकृत हो नि त, यो लोकतन्त्र होइन नि त। यो त
लोकतन्त्रमा क्लास हुन्छ,
लोकतन्त्रमा क्लास त हुन्छ, तर त्यसका सीमाहरू हुन्छन्।
जस्तै ग्याप जुन हुन्छ नि, यो किसिमको ए लेभलको मान्छे अर्को चाहिँ कमन पिपल बिचको जुन ग्याप छ, जुन चाहिँ भर्टिकल लाइन छ, त्यो भर्टिकल लाइन चाहिँ अलिकति चाहिँ नमिल्दो हो भने त त्यहाँनिर त लोकतान्त्रिक मूल्य मान्यता र पद्धति त फेल खाइसक्यो त।
होइन, अब त्यो त त्यस हो। यसमा अर्को फेरि एउटा महत्त्वपूर्ण तपाईँले प्रश्न के उठाउनु भने लोकतन्त्र कसको र के का लागि भन्ने कुराले यो कुरालाई चाहिँ निर्धारण गर्छ। लोकतन्त्र जहिले पनि सापेक्ष हुन्छ, निरपेक्ष हुँदैन। जस्तो युकेमा योभन्दा पहिला जो डेभिड क्यामरुन चाहिँ पिएम थिए, उनी आफै लर्ड फ्यामिलीका हुन्। लर्ड सबभन्दा हाइएस्ट क्लास हो, लर्ड भनेको राजापछि। अब अमेरिकामा जानुभयो भने कसले चुनाव जित्छ भन्दाखेरि जो सबभन्दा ठुलो बिलिनियर एन्ड बिलिनियर, जस्तो ट्रम्पको भन्नुहोस् न, ट्रम्पको त युएस गभर्मेन्टको भन्दा पनि पावरफुल 37th rich person हो ट्रम्प। आफ्नो उनले चाहिँ उनको आफ्नो जेट छ। अब योचोटि उनले म तलब लिन्न भनेका छन् उनले। त यो र सामान्य मान्छेको बिचमा त जस्तो जिमी कार्टरलाई चाहिँ ममफली व्यवसायी हुन् भनेर भन्थे, हाम्रो भारतको नरेन्द्र मोदीलाई चिया पसलको भनेर हुटिङ गरे यिनीहरूले। त लोकतन्त्र चाहिँ, लोकतन्त्रले अलिकति लोकतन्त्रले समृद्धि कुन बेला हासिल गर्छ भने चिया व्यापारी पनि प्रधानमन्त्री हुन सक्छ, ट्रम्प पनि हारेर ठेगानमा आउँछ भने त्यो चाहिँ लोकतन्त्र हो र त्यो काम चाहिँ जनताले गर्छ, मतदाताहरूले गर्छन्। भेद हुन्छ, हुँदा हुँदै पनि कतिपय कुराले त्यसलाई चाहिँ अनुगमन गर्छ।
सामाजिक सञ्जालमा एउटा भेटियो आज, प्रजातन्त्रलाई हाम्रा लिडरसिपले प्रजातन्त्र बनाइदिए कि, जनतादेखि प्रजा भनिसके कि।
हो, अब त्यो चाहिँ अब भनौँ न विधिको शासन होइन, निर्वाचनको निष्पक्षता, सुशासन र समृद्धि प्रजातन्त्रका अवयवहरू हुन् यिनीहरू। यो नहुने बित्तिकै तपाईँले भनेको स्थिति उत्पन्न हुन्छ। त्यो नपाउने बित्तिकै जस्तो त्रिवीको हिजो एउटा खबर आयो, एउटा विज्ञापन गरेको आफ्नो मान्छे परेन भनेर उनीहरूले त्यो विज्ञापन नै रद्द गरिदिए। मेडिकल एजुकेसनको बारेमा विवाद आइरहेछ, सबैलाई चाहिँ कारबाहीको दायरामा ल्याइराखेको छ। अब गभर्मेन्टसँग कारबाही गर्ने इच्छा शक्ति छैन।
हामी नेपालमा प्रजातन्त्र, लोकतन्त्र वा परिवर्तन वा चेन्जेसको कुरा गर्दा धेरै टाढा गइराख्नु पर्दैन, हामीले छिमेकीलाई उदाहरणको रूपमा हेऱ्यौँ पुग्छ। नेपालको प्रजातन्त्र र भारतीय स्वतन्त्रतालाई हामीले सँगसँगै हेर्ने हो भने उनीहरूले चाहिँ फ्लोरिस हुँदै गए, हामी चाहिँ किन फेरि चाहिँ उल्टो बाटो लाग्यौँ?
अब हामी अघि त्यही समस्या अघि सुरुमा मैले भनेको थिएँ नि, राजनीति भनेको के हो त भन्ने ठाउँमा हामी चुक्यौँ। राजनीति भनेको मलाई व्यवस्थापन गर्ने कुरा होइन। जस्तो अहिले काङ्ग्रेस एमाले र माओवादीको कुरा तपाईँ हेर्नुहोस्, त्यो मूलत त्यो कहाँ अड्किराखेको छ भनेदेखि नेतृत्वको व्यवस्थापन कसरी गर्ने भन्ने ठाउँमा त्यो अड्किराखेको छ।
एजेन्डामा पनि होइन, फिलोसफीमा पनि होइन, नेताहरूको सेटलमेन्ट नै इस्यु बनेको छ।
नो नो यस सेटलमेन्ट पनि यति पर कि जस्तो मानिलिउँ महाधिवेशनपछि कैयौँ कुरा सेटल गरौँ न त, नेतृत्वको कुरा पनि महाधिवेशनपछि सेटल गरौँ न भन्दा उनीहरू मान्दैनन्। किनभने महाधिवेशनमा भरे जित्नेले हार्ला, हार्नेले जित्ला। उनीहरू के को ग्यारेन्टी खोजिरहेका छन् भने महाधिवेशनपछि पनि आउने 10 वर्षसम्म लगातार मै नेता भइरहन्छु भन्ने ग्यारेन्टी गर, अनि मात्रै पार्टी एकता हुन्छ, होइन भने बाटो चेन्ज गर्छौँ हामी भन्ने ठाउँमा कुरा आएर अड्किराखेको छ। भन्दा उनीहरू जब जब मान्ने कि नमान्ने भन्ने कुरामा देखा बाहिर हामीलाई त्यो देखाएर कहाँ हो र, जब जब माने के हुन्छ नमाने के हुन्छ। मार्क्सवाद लेनिनवाद भने त सिद्धिहाल्यो नि। मूलत संसदीय तत्त्वहरू नि यिनीहरू, अरू कुरा त सब ट्याक्टिकल कुरा मात्रै हो। त्यसकारण यो रूपमा जहाँ राजनीतिलाई चाहिँ दुरुपयोग गरिन्छ त्यसपछि हामीले बाटो बिरायौँ। जस्तो भारतमा एउटा कुरा डन जस्तै भयो, के कुरा डन जस्तो भयो भनेदेखि रिजनल लेभलमा क्षेत्रीय शक्तिहरू उठुन् केही छैन, जातीय शक्तिहरू पनि उठुन् केही छैन, तर केन्द्रमा स्ट्रङ गभर्मेन्ट भन्ने भयो। अटल बिहारी वाजपेयी जस्तो मान्छेले 15 दिनमा चाहिँ असफल हुनु पर्यो सरकारमा केन्द्रमा। त्यो अनुभवबाट सिक्दै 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 अब अहिले जस्तो भनौँ न नरेन्द्र मोदीको चिक एक दिन पनि सरकारको स्थायित्वको बारेमा प्रश्न उठ्यो त? नो।
हाम्रो आँखा अगाडि काङ्ग्रेस जस्तो पार्टी चाहिँ टुक्रियो, ती अनुभवहरू त्यहाँ आए। क्षेत्रीय शक्तिहरू थिएनन्, क्षेत्रीय शक्तिहरू बने, किनभने पावर सेयरिङ भएन, केन्द्रमा मात्रै भयो, नेहरू परिवारमा मात्रै पावर रह्यो भन्ने कुराहरू आए। आन्ध्रमा आयो, युपीमा आयो, बिहारमा आयो, अन्यत्र आए, पश्चिम बङ्गालमा आयो, केरलामा आयो, सर्वत्र आए। अब त्यहाँ तर उनीहरूले के गर्यो भने भारत एउटा भाइबल र बिग नेसन हो, पावरफुल नेसन हो। यो तरिकाले भारतले चाहिँ ग्लोबल पोलिटिक्समा चाहिँ कम्पिट गर्न सक्दैन भन्ने कुरामा भारतीय मतदाताहरू पनि पोलिटिसियनहरू पनि चाहिँ एग्रिड भए। अब मलाई लाग्छ यो फेनोमेना भारतमा अब चेन्ज हुँदैन, किन युकेमा यही हुन्छ, युएसमा यही हुन्छ, रसियामा यही हुन्छ।
मतदाताको टेन्डेन्सीले पनि लोकतन्त्रको स्थायित्वलाई चाहिँ फरक पार्दो रहेछ।
यस, किनभने अब हो के तत्त्वले त्यो टेन्डेन्सीलाई चाहिँ एक ठाउँमा ल्याउँछ त भन्ने कुरा हामीले जस्तो इकोनोमिक फ्याक्टर होला, सोसल फ्याक्टर होला, पोलिटिकल फ्याक्टर, रिलिजियस फ्याक्टर होला, यी फ्याक्टरहरूले चाहिँ जस्तो यति ठुलो इकोनोमी भारतको छ।
तर नि सर, तपाईँले यो कुरा गरिरहँदा 46 साल पछाडिको कुरालाई हामीले अलिकति चाहिँ त्यो ट्रान्जिसनल पिरियडकै रूपमा हामीले एक्सेप्ट गर्ने हो नेपाल जस्तो देशमा भने 46 सालपछि त आम जनताले नेपाली कङ्ग्रेसलाई, एमालेलाई बारम्बार चाहिँ मत दिएर कतिपटक त मेजोरिटी गभर्मेन्ट बनाउने अवसर पनि दिएकै हो नि, होइन र?
त्यही त, जनताले त आफ्नो ठाउँ छोडेकै छैन नि। जनताले त जस्तो भनौँ न 15-7मा जो प्रजातन्त्र आयो, दरबारले यति मुसा खेलाए जस्तो खेलायो, जनता त हेरिरहेको थियो। जनतालाई हामी मूर्ख भन्छौँ, कहाँ जनता त मूर्ख देखिएकै छैन। जब 15 सालमा निर्वाचन भयो, एब्सोल्युट मेजोरिटी दियो नेपाली काङ्ग्रेसलाई, तर त्यो व्यवस्थापन हुन सकेन। 17 साल आयो, समय अगाडि बढ्यो, फेरि 47 सालमा जनताले फेरि न्याय गर्यो, काङ्ग्रेसलाई त बहुमतै दियो। गिरिजा बाबुले फेरि 51 सालमा चाहिँ मध्यावधि घोषणा गरिदिनु भयो। यो जनताको कुरा होइन नि त। ए त्यस्तो हो भनेर जनतालाई लागेपछि अब के गरे त उनीहरूले नेपाली काङ्ग्रेसलाई नै हराइदिए। एमाले ठुलो दलको रूपमा अगाडि आयो, तर शासन शैली फेरि उसको पनि त्यही देखियो। फेरि चाहिँ निर्वाचनको कुरा भयो, बिस्तारै चाहिँ उतार चढावहरू आए। अब त्यसलाई हामीले ठिक दिशा दिन नसकेपछि माओवादी आयो, अरू कुराहरू आए, जातीय क्षेत्रीय सन्तुलन हुन नसके क्षेत्रीय दलहरू आए। जनताले जस्तो भनौँ क्षेत्रीय राजनीतिको यहाँ कुरा गर्दाखेरि 62को परिवर्तन पछि क्षेत्रीय दलहरूको अस्तित्व प्रखर रूपमा अगाडि आयो, मधेसवादी दलहरू खुले, झ्याम्मै प्रत्यक्षतर्फ 52 स्थान मधेसको दलहरूले जित्यो। तर क्षेत्रीय नारामा, मधेसको नारामा उनीहरूले मत त हासिल गरे, तर त्यो मतलाई उनीहरूले दुरुपयोग गरेपछि जनताले त्यो पनि मूल्याङ्कन गर्यो।
त्यो मतलाई जनतासँग जोड्न सकेनन् भन्दा हुन्छ हामीले।
त्यो गर्ने बित्तिकै के भयो, घरलङ्गै 51 घटेर 11मा आइदियो। कस्तो रोदन भयो त मधेसवादी दलको अस्तित्व के हुन्छ भन्ने कुरा भयो। तर जनता कस्तो विवेकशील हुँदो रहेछ भने फेरि मधेसवादी दललाई दुईटालाई राष्ट्रिय पार्टीमा ल्याइदियो। Out of 5 political national political parties strong मधेसीहरूको अब फेरि दुरुपयोग गऱ्यो भने लेखेर राख्नु होला, सिद्धिन्छ यो। त जनता त त्यो शक्ति हो नि त। जनतालाई हामी बेवकुफ सम्झ्यौँ भने भयङ्कर ठुलो गल्ती हुन्छ भन्ने त यहीँबाट देखियो। कहिले उसले गल्ती, माओवादीले ल हेर्नुहोस्, किनभने जति एजेन्डाहरू अहिले चलिरहेछन् सङ्घीयता बाहेक जम्मै एजेन्डा त माओवादीले ल्याएको, सङ्घीयता मधेसवादीले ल्याएको, अरू एजेन्डा त माओवादीले ल्याएको थियो। तर के गर्यो, पहिलो संविधान सभामा यति अग्रता सबै जस्तो अहिले एमालेको जे पोजिसन छ सबै दल बराबर एक्लै एमालेको छ नि त अहिले this time. अब त्यो बेला चाहिँ यो पोजिसन चाहिँ ए माओवादीको थियो, फेरि दुरुपयोग गर्यो, ठट्टाइदियो त्यहाँ पनि जनताले। अहिले चाहिँ एमालेसँग चाहिँ गएर गठबन्धन नगरेको भएदेखि प्रचण्ड पनि हार्नेवाला थियो र 8-9 सिट पनि ए माओवादीको हो कि होइन भन्ने स्थिति थियो। त जनताले त कहिले पनि विवेक र न्याय गर्न त छोडेन नि।
तात्विक भिन्नताकै कुरा गर्ने हो भने हामीले लोकतन्त्र पनि भनिरहेका छौँ, लोकतन्त्र दिवस पनि मनाइरहेका छौँ, यो प्रजातन्त्र दिवस पनि मनाइरहेका छौँ, केही तात्विक भिन्नताहरू छ?
हो, यो चाहिँ महत्त्वपूर्ण कुरा हो, किनभने लोकतन्त्र तिनवटा कुरामा हुन्छ भन्ने छ। एउटा योग्यता क्रम, नम्बर 2 पारदर्शिता, नम्बर 3 जवाफदेहिता। हाम्रो लोकतन्त्रमा तिनटै कुरा छैन। तपाईँले के तात्विक छ भन्नु भने तात्विक छैन, यो तिनटै कुरा छैन। हाम्रोमा जस्तो योग्यता प्रणाली, अर्थमन्त्री को हुने, परराष्ट्र मन्त्री को हुने, राजदूत को हुने, केही पनि फिक्स छैन। गुरिल्लालाई ल्याएर अर्थमन्त्री बनाइदिन्छ, आर्ट क्लास लगेर परराष्ट्र मन्त्री बनाइदिन्छ, मेन पावरको दलाललाई लगेर राजदूत बनाइदिन्छ। अब हुँदाहुँदै अब त सांसद पद पनि 2-2 करोडमा बेच्न थाले भन्ने कुरा छ्यास कसैले पनि पत्याउँदैन। अब कि यो कसैले योग्यता, हिजो एउटा सभासदसँग मेरो भेट भयो एउटा बिहामा, सानो एउटा युवक तपाईँ जत्रै थियो, तपाईँ जस्तै साइजको, तपाईँ जस्तै अनुहारको। हजुर उहाँ त यो क्षेत्रको यहाँको सभासद हो भन्यो नि, अब लोकल एमएलए रहेछ त्यो वास्तविक, तर भन्न जाने नै नयाँ अभ्यास छ। हजुर उहाँ त यहाँको सभासद हो नि भन्यो। मैले हेरेँ अनि यस्तो यस्तो फुच्चे हुनुहुन्छ, यस्तोवाला हो कि यस्तोवाला हो भनेर सोधेँ मैले क्या। कति हेपेँ त मैले, किन यस्तो, होइन म त जितेरै आएको हुँ भन्यो। यही क्षेत्रको पो रहेछ, के रहेछ भरे त के रहेछ भने लोकल जुन हुन्छ नि, के भन्छ त्यसलाई, प्रदेश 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 सभाको ऊ चाहिँ एमएलए रहेछ, सांसद रहेछ।
प्रदेश सभा सांसद सांसद।
त यस्तो किसिमले चाहिँ उनीहरूले यसको विश्वसनीयता, यसको हाइट, यसको ग्राभिटी अघि भनेको कारणले गर्दाखेरि चाहिँ त्यसकारण तात्विक रूपमा चाहिँ लोकतन्त्रको चरित्र हामीले ग्रहण गरेको र अभ्यास गरेको मलाई अनुभूति हुँदैन। तर अघि मैले भने नि जाति, भाषा, धर्म, क्षेत्रको जुन प्रतिनिधित्वको चाहिँ चरित्र आयो त्यो देख्दा चाहिँ मलाई एकदमै गौरव लाग्छ कि बेला बेला माओवादीले चाहिँ गर्यो भनेर जस्तो लाग्छ बेला बेला। हरेक ठाउँमा तपाईँ हेर्नुहोस्, जस्तो अहिले भन्नुहोस् 7वटा प्रदेशमा 7वटा चाहिँ उपसभामुख महिला आइराखेका छन्, कमलरीसम्म आइराखेका छन्। अब नेतृत्वले न्याय गर्न चुक्छ, जस्तो राष्ट्रिय सभा चाहिँ लब्ध प्रतिष्ठित वरिष्ठ विशेषज्ञ व्यक्तिहरूको सभा हुनु पर्थ्यो, त्यहाँ पनि यिनीहरूले आफ्ना मान्छेहरू पुर्याए। एक समुदायले के कुरा उठायो भने त्यो ठाउँमा मुस्लिम भन्ने पुग्दै पुगेन अरे, त्यस्ता मान्छेहरू लाने ठाउँ हो नि त्यो त। नत्र राष्ट्रिय सभा किन चाहियो हामीलाई भन्नु त? बोझ हुन्छ नि यस्तो गरिब देशलाई। अहिले हामीले
दलहरूको शैली हेर्दा अहिले राष्ट्रिय सभालाई चाहिँ पद मिलानको चाहिँ ठाउँ बनाए।
यस यस अब गर्नुहुन्छ कसो? समानुपातिक भने उनीहरूले यही गरे। समानुपातिक भनेको चाहिँ जो सहज तरिकाले त्यहाँ पुग्न नसक्ने दुर्गमको, अल्पसङ्ख्यक, अपाङ्गता, दलित, मधेसे, महिला, मधेसभित्रको डिप्रेस, हजुर हजुर
तीनवटा फ्याक्टर्स जुन भन्नुभयो नि, योग्यता, पारदर्शिता र जवाबदेहिता, यी तीनवटा कुरा लोकतन्त्र वा प्रजातन्त्रमा नेतृत्वले लागू नगर्ने र जनताले अनुभूति नगर्ने, यही नै त ग्याप हो त।
जवाबदेहिता हो त्यो। त्यसलाई लोकतन्त्रै भन्नु। जस्तो भनौँ न अहिले, जस्तो कहीँ पनि भन्नुहोस् न, युकेमै भन्नुहोस्, जस्तो रसियामा पनि नयाँ हो त्यो होइन, किन रिभाइभ गर्दै गरेको देश हो त्यो। उनीहरूले त्यहाँ पनि के भने 2 टाइम्स मात्रै चाहिँ प्रेसिडेन्टको उनीहरूले टेन्योर राखेका छन्। 3 टाइम जाने भने फेरि फर्केर पिएममा आउने अथवा पाखा लाग्ने अनि जाने। जस्तो पुटिनको अहिले त्यही कुरा, फेरि सेकेन्ड टर्म चलिरहेछ, बिचमा उनी पिएममा आए, शासन उनै गर्थे तर राष्ट्रपति अर्कै थिए। त त्यो विधिबाट उनीहरूले के गरे, रसियालाई रियल पावरबाट, अब त रसिया त म त भर्खर रसिया भिजिट गरेर आएँ, पावर भइसक्यो नि त रसिया त, ऊ त पावरोटी लाइनमा उभिएर खाने देश भइसकेको थियो रसिया त। तर उनीहरूले 20 वर्षमा त्यसलाई रिकभर गरे। मान्छेले हो यो तरिकाले नयाँ प्राप्तिलाई त अनुभूत गर्यो नि त। हामीले चाहिँ दुर्भाग्य प्रजातन्त्रमा उतार चढावहरू पनि आए, कमी कमजोरीबाट हामीले सिकेनौँ। नसिकेपछि मान्छेलाई प्रजातन्त्रमा गौरव हुनुको सट्टा कसैलाई पनि सोध्नु त सडकमा तपाईँ कोही पनि मान्छे खुसी छैन अहिले। शिक्षण संस्थामा जानुहोस्, विद्यार्थी युनियनको निर्वाचन नभएको अहिले 12 वर्ष भइसक्यो। कति
देशमा लोकतन्त्र आए, प्रजातन्त्र आए, गणतन्त्र आए, सबै थोक आए, तर नेतृत्वमा राजनीतिक दलमा ती कुराहरू लागू भएनन्। सबैभन्दा विकनेस चाहिँ हाम्रो लोकतन्त्रको परिवर्तनको विकनेस नै त्यही हो।
त्यो लोकतन्त्रका जुन तत्त्वहरू हुन् ती तत्त्वको आधारमा जे संस्कृति निर्माण गर्नुपर्ने हो, आस्थाको संस्कृति, मान्यताको संस्कृति, रेस्पेक्टको संस्कृति। किनभने जहाँ अयोग्यता हाबी हुन्छ त्यहाँ चाहिँ अनास्था हुन्छ भन्ने छ। अनास्था हुने बित्तिकै त्यो अराजकतामा जान्छ र अन्ततः त्यो अराजकताले चाहिँ आतङ्कको रूप लिन्छ भनेर मैले एउटा व्याख्या बनाएको छु कि नेपालमा अयोग्यताले अनास्था सिर्जना गर्छ, अनास्थाले अराजकता पैदा हुन्छ, अराजकता चाहिँ अन्ततः गएर चाहिँ आतङ्कमा रूपान्तरित हुन्छ। म ढिलो चाँडो नेपाली समाज त्यहाँ जाने जस्तो देख्छु। अहिले तपाईँ भन्नुहुन्छ भने लोकतन्त्रले आर्थिक प्रतिफल नदिएको परिणाम के भइरहेछ भने तपाईँ जस्तो उमेरका युवाहरूले चाहिँ मलेसियामा गएर, अरबमा गएर चाहिँ इराकमा, आज पनि त्यहाँ कुरा भइरहेको थियो, अब हेर्नु त 12 जना युवालाई अनाकमा इराकमा त पब्लिक काटेर चाहिँ त्यो कुरा त मान्छेले कहिल्यै बिर्सिँदैन नि त। युवा त्यहाँ जान्छ र त्यहाँ जे पीडा उसले भोग्छ, भित्रबाट उसले के सोध्छ भने आखिर म किन यहाँ आइपुगेँ त भनेर सोध्छ उसले। युवतीहरू बजारमा पुगिरहनु परेको छ अहिले यौनको बजारमा, यो किन भयो त भन्ने कुरा उसले गहिरोबाट सोच्यो भनेदेखि त उसले त बदलाको भावना विकास गर्छ नि त।
हामी नेपालीहरूको लोकतन्त्र गणतन्त्रको चुनौतीको कुरा गरौँ न, मेन चुनौतीहरू चाहिँ के चाहिँ देखिन्छ?
हजुर, मेन चुनौती चाहिँ किनभने लोकतन्त्र भनेको राजनीतिक अधिकार मात्रै होइन, सँगसँगै सांस्कृतिक र आर्थिक अधिकार पनि हो लोकतन्त्र भनेको। अघि तिनवटा मैले परिभाषा गरेँ नि। त्यसपछि लोकतन्त्र के हो त भन्दाखेरि खालि दल खोल्न पाउने, मन्त्री प्रधानमन्त्री हुन पाउने, सांसद इत्यादि हुन पाउने मात्रै यो त
किनभने कहिले कतिपय केसमा के देखिएको छ, लोकतन्त्र भनेको चुनाव जनताबाट चाहिँ अनुमोदित चाहिँ निर्वाचन पनि भइराख्ने, तर लोकतन्त्र नभएको कतिपय देशहरू त छन् नि, त्यहाँ चाहिँ डिक्टेटरसिप त लागू भएकै देखिन्छ, तर प्रणालीमा जाँदा त निर्वाचनबाटै अनुमोदित भएर आएको देखिन्छ।
देखिन्छ।
नेपालको सन्दर्भमा पनि चुनावहरू नभएका होइनन्, आवधिक निर्वाचनहरू हुँदै गरेका छन्, जनता पनि मतदानमा सहभागी भएकै छन्, 70% भन्दा बढी मतदाताहरू चाहिँ मतदानमा सहभागी भएका छन्। उच्चतम कोटिको निर्वाचनको चाहिँ हामी चाहिँ प्रयास पनि गर्छौँ, तर कतै न कतै चाहिँ मिसम्यानेज त छ।
होइन, कतै न कतै होइन, पर्याप्त छ नि त। जस्तो हामीले पर क्यापिटल इकोनोमिक ग्रोथबाट हेर्नु पर्यो, सामाजिक विकास इन्डेक्सले के भन्छ त, हामी औद्योगिकरणको प्रक्रिया जस्तो हाम्रो चाहिँ 16% चाहिँ औद्योगिकरण भइसकेको भन्ने छ 16 वर्ष 26 वर्ष अगाडि। 26 वर्ष पछाडि हामीले चाहिँ औद्योगिक संरचनाको इभ्यालुएसन गऱ्यौँ भने त्यो औद्योगिकरणको प्रक्रिया -6%मा गएको भन्ने छ। अनि त्यही अनुसार जस्तो हाम्रो कार्पेट र गार्मेन्टमा मात्रै 6 लाखको रोजगारी थियो।
लोकतन्त्रलाई संस्थागत गर्नको लागि वा प्रजातन्त्रलाई संस्थागत गर्नको लागि नेपालमा टावरिङ पर्सनालिटीहरूको कमी भयो।
होइन, पर्सनालिटी चाहिँ एउटा फ्याक्टर भयो, तर पर्सनालिटी हामीलाई कस्तो चाहियो भन्दाखेरि विथ भिजन, जस्तो नेहरू जस्तो। किन इन्डियन इन्डिपेन्डेन्स र डेमोक्रेसीले एउटा स्थायित्व ल्यायो, सापेक्षतामा किन पाकिस्तानले लिएन त भन्दाखेरि इन्डियाले चाहिँ नेहरू जस्तो गान्धी जस्तो लिडर पायो। अहिले पनि इन्डियन सोसाइटीले चाहिँ गान्धी र नेहरूलाई चाहिँ अनुकरण गर्छ। जो नेहरुइन इकोनोमी छ त्यो इकोनोमीलाई चाहिँ त्यहाँको कङ्ग्रेस पार्टीले होइन कि त्यहाँको मार्क्सवादी पार्टीले बढी पक्ष पोषण गर्छ, किनभने त्यो चाहिँ प्रो पिपुल्स थियो नेहरूको। नेहरूको भिजन वेस्टर्न भिजन थियो उनको, किनभने उनले विदेशमा पढेका थिए, तर उनी चाहिँ इन्डियन रियालिटीलाई बुझ्थे क्या, र इन्डियालाई एउटा भायबल नेसन मात्रै बनाउनु पर्यो, यो सोच मात्रै नेहरूसँग थियो। किनभने युकेको समृद्धिमा उनी हुर्केका थिए, भारतको अभाव उनलाई थाहा थियो फेरि। र जस्तो अब अम्बेडकरले चाहिँ इन्डियाको संविधान बनाए भन्छन् होइन, वास्तविकता के थियो भने इन्डियन कन्स्टिट्युसनको फ्रेमवर्क चाहिँ नेहरूले दिएको थियो। त्यो कन्स्टिट्युएन्ट एसेम्ब्ली बन्नुभन्दा अगाडि उनले एउटा स्टेटमेन्ट दिएका थिए, यो आधारमा तिमीहरू संविधान निर्माण गर। किन अम्बेडकर र नेहरू दुवै अक्सफोर्डका प्रोडक्ट थिए, कलिग्स थिए उनीहरू, एकअर्कालाई उनीहरू बुझ्थे, एजुकेसन थाहा थियो उनीहरूलाई, सोसाइटी पनि चिन्थे। अब अहिले पनि हेर्नु त कत्रो नाम छ चाहिँ अम्बेडकरको। अब नेपालमा आउनुभयो तपाईँ भने, अब come to the point in Nepal context, संवैधानिक समितिको चेयरम्यान बाबुराम सबभन्दा अहिलेसम्मको नेपालको हिस्ट्रीमा सबभन्दा पढे लेखेको प्रधानमन्त्री, अहिलेसम्मकै हिस्ट्रीमा संवैधानिक समितिको सभापति उहाँ हुनुहुन्थ्यो। भित्र संविधान घोषणा गर्नुभयो, गेटमा आएर यो संविधान म मान्दिनँ भनिदिनु भयो। अब यो संविधानको ओनरसिप कसले लिने भन्नु त? Who write this संविधान? Who drafted this? Nobody feel proud. जति यो संविधानबाट टाढा हुन पाइयो पिपुल्स फिल त्यति नै प्राउड हो। यो चाहिँ मैले देख्दा नेपालको चाहिँ जुन राजनीतिक प्रणालीमा नेतृत्वको माइनस पोइन्ट हो यो।
अब चाहिँ हाम्रो लोकतन्त्र कता जाँदैछ?
अब यसलाई त हामीले व्यवस्थापन गर्न सकेनौँ भने त अराजकतातिरै जान्छ यो। अब यसलाई हामी व्यवस्थापन गर्न सक्छौँ, किनभने हामीले यति आलोचना गर्दा गर्दै पनि नेतृत्वले एउटा न एउटा बाटो चाहिँ लिइरहेछ क्या यो देशमा।
तर हामी कहाँनिर बढी खुसी छौँ भने हामीले लेख्न पाइरहेका छौँ, हामी बोल्न पाइरहेका छौँ, नेताहरूलाई बेला बखतमा गाली पनि गर्न पाइरहेका छौँ, चिया पसलमा बसेर हामीले चाहिँ संसारको राजनीतिको गफ गर्न पनि पाइरहेका छौँ। यी यावत कुराहरू जुन छ नि बेसिक कुराहरू, त्यसमै हामी चाहिँ मक्ख भइराखेका छौँ। जबकि यो पाटाहरू भनेको त यो बाई प्रडक्ट हो नि लोकतन्त्र।
बाई प्रोडक्ट
अहिले पनि हामी चाहिँ लोकतन्त्रका वा प्रजातन्त्रका मूलभूत विषयवस्तुहरूमा प्रवेश नै गरिसकेका छैनौँ। आर्थिक समृद्धि चाहियो, जनताको जीवनमा परिवर्तन चाहियो, पर क्यापिटा इन्कम जेनेरेट गर्न सक्नु पर्यो, युथहरूलाई युवाहरूलाई रोजगारको सिर्जना गर्न सक्नु पर्यो।
इम्प्लोइमेन्ट दिन सक्नु पऱ्यो।
खै त
हो, त्यही त मैले सिस्टमको एउटा तुलनात्मक अध्ययन कसरी गर्ने भन्ने मलाई चाहिँ बढी नै एउटा सोचाइ थियो क्या मेरो दिमागमा। अब त्यो क्रममा मैले यो वर्ष चाहिँ विश्वका 6वटा मुलुकहरू घुमेँ क्या मैले। Russia, China, North Korea, Singapore, Malaysia, South Korea. यति कन्ट्रीहरू घुम्दाखेरि मलाई बेग्ला बेग्लै अनुभूति भयो। नर्थ कोरियामा एउटा अनुभूति भयो, रसियामा एउटा अनुभूति भयो, सिङ्गापुरमा एउटा अनुभूति भयो, चाइनामा एउटा अनुभूति भयो, मलेसियामा अर्को अनुभूति भयो मलाई। सिङ्गापुरको तपाईँलाई म एउटा अनुभव बताउँछु। सिङ्गापुरमा मैले डलरबाट चाहिँ एउटा चिज बजारमा किन्न खोजेँ, no we don't take dollar भन्यो त्यहाँ। Why this is big money, no we don't care whether big or less, but we don't use this dollar भन्यो उसले। अनि what I have to do now भनेर मैले सोधेँ। Go there in the money changer, just change the money and get Singapore dollar and buy the things what you like. म छक्क परेँ। अब हाम्रो नेपालमा आउनुहोस् त, 25 वर्ष अगाडि भारू चल्दैन थियो यो बजारमा, अलमोस्ट चल्दैन थियो। अहिले नेपाली नचल्ने स्थिति भइसक्यो। मान्छेले आफ्नो इकोनोमीमा गौरव गर्नुपर्छ, आफ्नो मुद्रामा गौरव गर्नुपर्छ, आफ्नो धर्म संस्कृतिमा गौरव गर्नुपर्छ। हामीलाई यी सब कुराहरूमा गौरव छैन। यहाँ अस्ति मैले एउटा सोसियल मिडियामा हेरिरहेको थिएँ, यो भ्यालेन्टाइन डेको बारेमा एउटा सन्तले भाषण गरिरहेको थिएँ। कसरी भ्यालेन्टाइनको प्रकरण आयो भन्ने किस्सा बताउँदै तेरो यो कुरासँग कहाँनिर तादात्म्यता छ भनेर सोध्यो त्यो सन्तले। म पनि चस्केँ। तर हेर्नु त अहिले दसैँ मान्छे मान्नेको सङ्ख्या घटिराखेको छ, भ्यालेन्टाइन मान्नेको सङ्ख्या बढिराखेको छ। किन भन्ने प्रश्न खोज्नु पऱ्यो कि परेन? तपाईँसँग समय छ भनेदेखि 3 दिन अगाडि म पशुपति परिसरमा गएको थिएँ। पशुपति परिसरको जे रूप मैले देखेँ, विद्रूप मान्छेको गरिबीको त्यति तल्लो मैले त संसार घुम्दा मैले कहीँ पनि देखाएको थिएन। पवित्र बागमती नदीको फोहोर हेर्दाखेरि म स्तब्ध भएँ। मान्छेले यसरी पनि बाँच्दो रहेछ भन्ने कुरा मैले भन्नुपर्दा अहिले पनि मलाई लज्जाबोध भइराखेको छ। यसले नेपालको डेमोक्रेसीको भविष्य देखाउँदैन। यसलाई हामीले सुधार्नै पर्छ। यस्तो किन भयो त भन्दाखेरि राइट म्यान राइट प्लेस भएकै छैन। त्यो पशुपतिको एउटा पुजारी पनि यिनीहरू राइट म्यान गर्न सक्दैनन् क्या। जो पशुपति विकास कोष भन्ने छ त्यसको नेता पनि यिनीहरू राइट म्यान गर्न सक्दैनन्।
हामी अन्त्यतिर छौँ। अन्तिममा चाहिँ जहिले पनि नेपाल दुईटा ठुलो देशको बिचमा भएको हुनाले हाम्रो लोकतन्त्र फस्टाउन नसक्नु यो पनि एउटा कारणको रूपमा रहेको छ भनेर बारम्बार कहिलेकाहीँ विश्लेषकहरूको भनाइरहेको देखिन्छ। साँच्चीकै यो दुईटा ठुलो मुलुकको बिचमा रहेर हामी जुन लेभलमा चाहिँ फस्टाउनु पर्ने हो, जुन लेभलमा हामी चाहिँ उन्नत हुनुपर्ने हो, हुन नसकेकै हो।
अनि त्यो त बाबुरामले भन्नु नै भएको थियो नि त, त्यो चाहिँ त्यस्तो भयो भने मर्ज हुन्छ भन्नुभएको थियो। त्यसलाई चाहिँ बाबुरामले नेपाललाई इन्डियामा मर्ज गराउने कुरा गर्यो भनेर ढोल पिटे यहाँ होइन बिचरा। अब यहाँ त त्यो आ गर्यो कि कुरा बिग्रिहाल्छ। वास्तविकता के थियो भनेदेखि जुन सुपर इकोनोमी छन् दुईवटा कन्ट्रीहरू, सुपर इकोनोमी कन्ट्रीको बिचमा चाहिँ नन इकोनोमी भयो भनेदेखि त्यो कन्ट्री चाहिँ एक्जिस्ट गर्न सक्दैन, मर्ज हुन्छ भनेको बिचरा उनले। कुरा चाहिँ त्यही हो। किनभने अब हाम्रो प्रोडक्सन प्रोडक्टिभिटी हाम्रो केही पनि छैन। तपाईँले लगाएको लुगा तलदेखि माथिसम्म हेर्नुभयो भनेदेखि केही पनि तपाईँको देशको छैन। अब म एउटा पसलमा गएँ यहीँ पुतली सडकमा, श्रीमतीभित्र केही किनमेल गर्न लागिन्। मैले यता साहुलाई सोधेँ, बाबु यसमा हाम्रो देशको के के कुरा छ, हाम्रो यो तपाईँको पसलमा हाम्रो देशको प्रोडक्सन के के छ भनेर सोधेँ। हजुर यसमा दुईवटा कुरा छ भन्यो। के के छ दुईवटा कुरा भने, एउटा हजुर अर्को म पो भन्छ त राठी। त्यो देश कसरी चाहिँ एक्जिस्ट गर्न सक्छ भन्नु त भोलि गएर। अब यो दोष चाइनालाई लगाउने।
अन्त्यतिर आएको छ। जस्तै अब अहिले चाहिँ पछिल्लो यो निर्वाचन पछिको मत परिणामपछि चाहिँ ओलीमाथि आम जनताले धेरै विश्वास गरेको देखिन्छ। प्रधानमन्त्रीज्यूको पदमा पनि पुग्नु भएको छ। ओलीज्यू एउटा टावरिङ पर्सनालिटी हुने सम्भावना यहाँबाट चाहिँ कतिको देख्नुहुन्छ?
अब त्यो मलाई चाहिँ अब भयङ्कर आलोचना आइसक्यो। म त एउटा क्रिटिक मात्रै हुँ। कतिपय भारतीय हस्तक्षेपको सन्दर्भमा, अरू सन्दर्भमा जो केपी ओलीको अडान भयो त्यसलाई लिएर चाहिँ मैले नेपाली जनताको त्यो आकाङ्क्षा अनुकूल छ भनेको थिएँ। तर अहिले फेरि म कुन ठाउँमा आइरहेको छु भनेदेखि केपी ओलीबाट मात्रै यी सबै आकाङ्क्षाहरूको परिपूर्ति सम्भव छैन। आम सहमति भयो, खास गरी प्रचण्ड र केपी ओलीले एउटा सहमति बनाएर साँच्चै नै 5 वर्षको स्थायित्व दिए भने चाहिँ हुँदै हुँदैन केही पनि भन्नु मलाई लाग्छ त्यो अन्याय हुन्छ। तर जे सिनारीबाट नेपालको राजनीति र केपी ओली पनि जसरी आइरहनु भएको छ र त्यही पार्टीभित्र केपी ओलीको जे सोच र उनलाई हेर्ने जे दृष्टिकोण छ त्यहाँबाट त टाउरिङ कुरा के होला भन्ने अनुराग बाबु मलाई लाग्दैन।
हस् त, धन्यवाद डाक्टर साहब।
हस्, धन्यवाद।
धन्यवाद। दर्शकहरू, उहाँ हुनुहुन्थ्यो राजनैतिक विश्लेषक इतिहासकार डाक्टर सुरेन्द्र केसी। आजको लागि यति नै। सम्पूर्ण युनिटलाई मलाई पनि बिदा दिनुहोस्। नमस्कार।